रवि भगवान होइनन्, ऊ निराशै निराशा बीचको एउटा आशा चाहिँ हो, सम्भावना चाहिँ हो। सम्भावनालाई सबैले प्रेम गर्छ, भएको त्यति हो। कतिलाई लाग्न सक्छ कति साह्रो हो के रविको पक्ष लिएको भन्ने पनि यहाँ व्यक्ति रवि होइन, प्रवृत्ति रवि अनि जनअपेक्षाको कुरा हो। रविले त कानुनलाई साथ दिन्छु भन्दै गिरफ्तारी दिए। अब उनको साथलाई जनताको साथ आवश्यकता छ। अब 3 करोडको घडीको उल्टो काँटा घुम्नुपर्छ, 46 लाखको चस्माबाट च्याउने आँखाले तिरिमिरी झैँ देख्नुपर्छ, 1 लाखको जुत्ताले भार थाम्न नसकोस्, यस्तो साथ कि अब यी काण्डै काण्डहरूको टावर ढल्नुपर्छ। डर जसको हुन्छ चर्चा त्यसैको धेरै हुन्छ। उजुर बाजुरकै कारण मुद्दा मामिला खेपेर संसद मन्त्रीदेखि नागरिकतासम्म गुमाएका रवि लामिछानेलाई फेरि उल्झनमै फसाउन खोज्ने योजनाहरूले त्यही देखाउँछ। कामको आधारमा विरोध स्वाभाविक हो, तर कसैको भागमा चाहिँ चुई छैन, कसैमाथि चाहिँ उजुरीकै चाङ लाग्ने। यस्तो लाग्छ रवि नै यो देशका सबैभन्दा ठुला कुख्यात अपराधी हुन्। तर बुझ्न कति पनि गाह्रो छैन कि अहिले पुराना दल र तिनका कार्यकर्ताहरूलाई परीक्षणकै क्रममा रहेका रविको डर बढी देखिन्छ। यिनीहरूलाई मात्रै होइन, तिनीहरूसँगै पानी आन्द्रा गाँसिएका सारा नेटवर्कहरू त्रसित छन्। साहित्यकार मणि भट्टराईको उही शब्द सापटी लिएर भन्छु, सुन्दर भविष्यको कल्पना सहित 46 को आन्दोलनमा होमिएको 32 वर्षीय युवा अहिले वृद्ध भत्ता खाने उमेरमा पुगिसकेको छ। तिनै हिजो अस्ति आएका रविको खेदो खनेर पछि लागेका देखिन्छन्। 34 वर्षसम्म तिनले लगातार भोट दिएर जिताएका नेताहरूबाट देशले के पायो? उसले के बाँच्यो यो धरतीमा आएर? किन सुध्रिँदैनन् ती अझै? अनि कसरी सुध्रिन्छन् ओली र देउवाहरू? यो भएन त्यो भएन भन्ने 101 पत्रकार, सामाजिक अगुवा, देश विदेश बुझेका भनिएका पाण्डुहरू, राजनीतिक विश्लेषकहरू देखिए। तिनीहरूले सत्ताको पक्षमा क्षुद्र मुख पार्ने बाहेक के काम गरे? किन नयाँ सम्भावनाको विरुद्धमा छन् तिनीहरू? हो, कानुनी राज्यमा कानुन सबैलाई बराबर हुन्छ। रविले अपराध नै गरेका हुन् भने सधैँलाई जेल हाले हुन्छ, होइन भने घिटी घिटी पार्दै घाँटी कति रेट्छौ? इराकमा 12 जना नेपालीलाई तडपाई तडपाई घाँटी रेटेको विभत्स दृश्य भन्दा कम छैन। घाँटी रेट्न चक्कु नै चाहिँदैन, उसको सपनामा अंकुश लगाइदिइरहेको पुग्छ, त्यो पनि बारम्बार। विधिको शासनप्रति हामी त्यति नै चेतनशील थियौँ भने किन मर्छन् ओछ्यानमै सत्याग्रहका पुजारीहरू? किन मा अभियोग खेप्छन् न्यायमूर्तिहरू? किन बडाहरूको विरुद्धमा लेखिँदैनन् सर्वसाधारणका उजुरी प्रहरी चौकीहरूमा? किन सुनिँदैनन् नागरिकका पीडा? किन बीच सडकमै आगो लगाएर जल्न बाध्य छन् प्रेम आचार्यहरू? विधिको कुरामा ठुल्ठुला स्वरले कराउनेहरू अब किन यति विधि चिन्तित छन् रविको बारेमा, तर किन चिन्तित छैनन् आफ्नो भाइ बहिनी छोराछोरीहरूलाई विदेश पठाइरहँदा? किन आफ्नै छोरी बलात्कृत हुँदा बिर्सिँदै छोरी त्यसले बलात्कार गरेको कुरा त्यो ठुलो मान्छे हो, त्योसँग लडेर कुनै उपाय निकाल्न सकिँदैन भनेर सम्झाइरहेका छन्? पुरानै हैजाको पक्षमा कति उभिन्छौ? ए लाज हराएकाहरू हो, लाज पनि घिनाउने गरी भो। यति साह्रो खेदो नखन। पुस्तौँदेखि नेपालमै आफ्नै घर, नेपालमै जन्मिएको नेपाली सन्तान विदेशमा आरामसँग निदाउन नसकेर नेपालमै केही गर्छु भनेर नेपाल आयो। एउटा उत्साहको पछाडि यसरी हात धोएर नलाग के भोलि ऊ जस्तै कसैले यो सपना देख्न छोड्न सक्छ। तिमीहरू यसरी सम्भावना देखिरहेका नयाँ पुस्ताको सपनाको हत्यारा नबन, पाप लाग्छ तिमीहरूलाई, पाप। तिमीहरूले यो पाप नबोके पनि तिम्रा सन्तानले यो पाप बोक्नेछन्। छातीमा हात राखेर सोचौं, कानुन अनुसार नेपालमा कुन चाहिँ नेता अपराधी छैनन्? भ्रष्टाचार गर्ने नेताहरू तिमीले समर्थन गरेको पार्टीमा कति धेरै छन्? युद्ध अपराधीहरू कति छन्? कर छल्ने को को छन्? गोपनीयताको भङ्ग गर्ने कति छन्? कहाँ छन् कर छल्ने ठुला अपराधीहरू? खुल्लाम खुल्ला हिँडेका छन्। के तिनीहरूले अपराध गरेका होइनन्? ग्रिन कार्ड र रासन कार्ड बोक्ने नेताहरू कति छन्? कहाँ छन्? के ती अपराधी होइनन्? त्यति मात्रै होइन, समाचारको सत्य तथ्य जाँच्ने हो भने पत्रकारको अवस्था के होला? झुट्टो साँची खडा गरेर लाखे है लाखे है भनेर भन्ने वकिल र न्यायाधीशको यो पेसागत धर्म कस्तो होला? लाखौं विदेशी नागरिकलाई नागरिकता बेच्ने नेताहरू अपराधी हुन् कि होइनन्? गिरिबन्धु काण्ड, 11 रोपनी जग्गा दान काण्ड, भुटानी शरणार्थी काण्ड, 70 करोड काण्ड, 33 किलो सुन काण्ड, ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, यति ओम्नी काण्ड, अरुण थर काण्ड, पानी ट्याङ्की काण्ड, भ्यू टावर काण्ड, सांसद अपहरण काण्ड, महाकाली सन्धि, टेरामक्स काण्ड, बाँसबारी काण्ड, टिकापुर जग्गा काण्ड, बाल मन्दिर जग्गा काण्ड, नेपाल स्काउट जग्गा काण्ड, एनसिएल काण्ड। अब भन्नुस्, यो अपराध हो कि होइन? यी सबैलाई जेलको हावा खुवाउनु पर्ने हो कि होइन? यदि त्यस्तो भए देशलाई नै जेल बनाउनु पर्छ। खासमा ओली किन प्रधानमन्त्री भएका रहेछन्? देउवा किन पालो कुर्दैछन्? यो प्रश्न आफ्ना पार्टीका नेताहरूलाई सोध्ने बुझ्ने हिम्मत तपाईहरूको तागत छ? छैन। किनकि उसले देला र खाउला भनेर मुख आ गरेर बस्नेहरूलाई यी विषयमा सोध्न त के, छेउ परेर सिधा आँखाले हेर्न समेत सक्दैनन्।
न जनतामा इज्जत छ, न पार्टीलाई मैले यो उचाइमा लगेँ भन्ने छ, न त 5 वर्षमा मैले यो देशलाई यो उचाइमा लगेर देखाउँछु भन्ने छ, न हिजोको राजनीतिक आदर्श छ, न लाज छ, न घिन छ। तर जसरी पनि प्रधानमन्त्री हुनु छ, किन हुनु छ, के गर्न हुनु छ, पटक पटक प्रधानमन्त्री बनेर अब के पाउन छ, पदकै लागि त होला, होइन भने देशलाई किन यति सताउनु छ? जनताले दोस्रो बनाएपछि म पहिलो नै हुँ भनेर ओलीलाई किन देखाउनु छ? कठै 3-4 जनाको किर्तुके सोच र त्यसको खिचातानीमा यो देशले हमेसा नोक्सानी बिहोर्नु पर्ने यो कस्तो विडम्बना हो। अरूलाई दोष देखाउने, हात धोएर पछि लाग्ने, तर आफू केही नगर्ने, भ्रष्ट नेताहरूको पछि लागेर मनलाग्दो तरिकाले आँखा चिम्लेर गलत कामको पनि समर्थन गर्ने एक कार्यकर्ता हो। यो कहिलेसम्म चल्छ? व्यक्तिगत जीवनमा होस् या राष्ट्रिय स्तरमा बिना कारण अरूलाई दोष लगाउने, हात धोएर पछि लाग्ने प्रवृत्तिले आफैलाई घात गर्छ। नेपाल विश्वको त्यस्तो नमुना देश हो जहाँ प्रहरीले अपराधीलाई पक्राउ गर्दा, पत्रकारले एउटा राम्रो समाचार लेख्दा, न्यायाधीशले राम्रो फैसला गर्दा, कुनै नेताले विकासवादी भाषण ठोक्दा, कर्मचारीले तोकेको काम गर्दा त्यो हिट समाचार बन्छ।